स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
र एकदमै हजुरको आज उत्कृष्ट खेल देखियो। जित्नु र हार्नु त एउटा खेलको नियमै हो होइन, जित्नु मात्र ठुलो कुरो पनि होइन। र आजको उत्कृष्ट पर्फर्मेन्सको बारेमा केही भन्न चाहनुहुन्छ?
अरू त के भन्नु हो र, अब सबै साथीहरू उस्तै थिए।
हजुर
गेम नि हाम्रो फर्स्ट टाइम हो, सिनियर जिल्ला खेलेको नि फर्स्ट टाइम।
हजुर हजुर
हामी त अन्डर 18 को गेम खेलेर हिँड्ने मान्छे हो। सिनियर दाईहरू हुनुहुन्थ्यो यतापट्टि, डिबी दाई, विष्णु बस्नेत दाई, त्यस्तै भयो गेम त।
हजुर। अनि हजुरको उमेर चाहिँ 19 वर्ष हुनुभयो।
मेरो 19।
र अहिलेसम्म कुन कुन कप खेल्नु भएको छ हजुर? भन्नाले जिल्ला स्तरीय मात्रै खेल्नु भएको छ?
हजुर, सिनियर जिल्ला खेलेको अहिले, अनि अन्डर 18 जिल्ला त्यही हो।
हजुर। र चाहिँ आजको उत्कृष्ट प्रदर्शनीले हजुरको आम दर्शक महानुभावहरू कोलाहट थियो, त्यो सुन्दाखेरि कस्तो लाग्थ्यो हजुरलाई?
कस्तो लाग्छ, रमाइलो अब।
रमाइलो लाग्थ्यो।
हजुर,
र आफ्नो नवलपुर जिल्लाबाट चाहिँ हिमाल सुनारी दाई हुनुहुन्थ्यो होइन, हिमाल सुनारी सर हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुहुन्छ भन्ने कुरा थियो र उहाँहरू आएको भए अझै केही गर्थ्यौँ कि भन्ने भित्र लागेको थियो कि के थियो हजुरलाई?
हिमाल दाई र अशोक दाई आएको भए त जित्थ्यौँ कि भन्ने लाग्थेँ, तर पानी परेको कारणले हिमाल दाई र अशोक दाई चाहिँ आधी बाटोबाटै फर्किनु भएछ।
आधा बाटोबाट आएर फर्किनु भएको?
हजुर, त्यही भन्नुहुन्थ्यो कल गर्दा।
हजुर। नवलपुर जिल्लाले चाहिँ तपाईँहरूलाई के के सेवा सुविधा दिएको छ? अहिले हजुर त भर्खरै अन्डर 90को हुनुहुन्छ होइन, हजुरलाई के के सुविधा प्रदान गरेको छ
के के आउने जाने भाडा बस्ने
हाम्रो नवलपुर जिल्लाले चाहिँ? अहिलेसम्म अरू प्रतियोगितामा चाहिँ तपाईँहरूलाई चाहिँ यो खेलको लागि एउटा के के सुविधा प्रदान गरेको छ नवलपुरले?
गर्नुहुन्छ दाईहरूले।
हजुर
उतातिर गेम हुँदा नि दाईहरूले बोलाउनुहुन्छ, अनि हामी जान्छौँ, खेल्छौँ, हार्छौँ, कहिले जित्छौँ, त्यही हो।
हजुर हजुर हजुर। अनि चाहिँ अब नवलपुरको हुनुहुन्छ, अब हिमाल सुनारी पनि एउटा उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा नै धमाका मचाएको प्लेयर हुनुहुन्छ। र चाहिँ हजुरको प्रेरणावाला हुन्छ नि, यो खेलाडीलाई देख्दाखेरि म पनि यस्तो हुनु पाए हुन्थ्यो भनेर कुन खेलाडी देख्दाखेरि लाग्छ हजुरलाई?
मलाई चाहिँ आर्मी क्लबको सुनिल बोहरा दाई अत्यन्तै राम्रो लाग्छ।
हजुर, सुनिल बोहरा लाग्छ एकदमै, अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ उहाँ चाहिँ। र चाहिँ भर्खरै मात्रै अन्डर 90को हुनुहुन्छ, प्रगति गरेर धेरै छ र यो खेल जगतमा र भलिबलमा नै म केही गर्छु भनेर अठोटमा आउनु भएको छ। भोलिको दिनमा हाम्रो राष्ट्रको यो राष्ट्रिय भलिबलको टिमबाट खेल्ने रहर छ कि छैन?
रहर त हुन्छ नै है, अब यस्तै हो, हाइट नि पुग्दैन अब।
हजुर। यदि भइहाल्यो भने तपाईँलाई हुन्छ नि, अब 90को हुनुहुन्छ भर्खरै, केही कतै हाइट बढ्ने उमेर पनि छ, भइहाल्यो भने चाहिँ लगाउने एकदमै इच्छा छ?
हजुर, इच्छा त छ।
इच्छा छ होइन।
हजुर,
र घर परिवारबाट यो भलिबल खेलेर गुजारा चल्छ भन्नुहुन्छ कि अथवा नखेल पढ्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
अनि त्यसो त के भन्नुहुन्न, जहाँ गए नि खेल, जहाँ गए नि खेल, हिँड हारे नि के मतलब हुन्न। आमा बाबा दाईहरू सबैले सपोर्ट गर्नुहुन्छ, सबैले।
सपोर्ट गर्नुभएको छ, आमा बाबा सबैले घरबाटै सपोर्ट गर्नुहुन्छ।
हजुर,
र चाहिँ भलिबल खेलेर नै म जीवनयापन गर्छु, भोलिको दिनमा म यही क्षेत्रमै लागेर तहल्का मचाउँछु भन्ने कतिको अठोट छ हजुरलाई?
भर्खर 90 पुगे, अब खेल्दै जाँदा कस्तो हुन्छ अब।
खेल्न चाहिँ छोड्नुहुन्न, मेहनत गर्नु पऱ्यो, भोलिको दिनमा एकदमै राम्रो होस्।
हजुर,
र अहिले यति सानो उमेरमा पनि तपाईँले एकदमै धमाका मचाउनु भएको छ। डिबी भट्ट, हरिहजुर अधिकारी, हरिहजुर थापा सरी, र विष्णु बस्नेत जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरूसँग यस्तै टक्करले खेल्नु भएको छ र टक्कर चुनौती पनि दिनुभएको छ। हजुरलाई धेरै धेरै बधाईसँगै आगामी दिनको जितको शुभकामना छ। आज हारे पनि भोलिको दिनको शुभकामना छ। आगामी अन्य टुर्नामेन्टमा चाहिँ हजुरले जितेर अगाडि बढेको देख्न पाऊँ।
हस्, thank you दिदी।
ल।